क्याप्टेन इब्राहिम ट्राओरे पश्चिम अफ्रिकी देश बुर्किना फासोका 38 वर्षीय सैनिक अधिकारी, जसले सन् 2022मा सैनिक कु मार्फत सत्ता कब्जा गरे। हिंसा, गरिबी र पछौटेपनबाट देशलाई समृद्धिको मार्गमा अघि बढाउन दर्जनौं यस्ता मेगा प्रोजेक्टको नेतृत्व गरिरहेका छन्, जसले बुर्किना फासोलाई अफ्रिकाकै उदीयमान शक्ति बनाइरहेको छ। संसारमा निकै यस्ता कम नेता छन् जो सत्तामा पुगेर पनि जनताका ढुकढुकी बनिरहेका छन्। जनताका आकांक्षा पूरा नहुँदा नायक बनेर सत्तामा पुगेकाहरू खलनायक बनेर भुइँमा पछारिएका थुप्रै घटना छन्। तर ट्राओरे यस्ता सैनिक नेता हुन् जो सत्ताको आलिशान जीवन छाडेर जनताका पीडा कम गर्न दिनरात मेहनत गरिरहेका छन्। तर उनका विरुद्ध देशमा नयाँ विद्रोहको आगो पनि सँगसँगै सल्किँदै जान थालेको छ।
Extreme Energy Drink.
आज हामी इब्राहिम ट्राओरेबारे चर्चा गर्दैछौँ। इब्राहिम ट्राओरेको उज्यालो पाटो त तपाईँहरूमध्ये धेरैलाई थाहा छ, तर लोकप्रिय हुँदाहुँदै पनि उनको पछि आइरहेका विवादबारे आज हामी चर्चा गर्नेछौँ। जननिर्वाचित सत्ताको घाँटी निमोठेर सैनिक कु मार्फत सत्तामा पुगेकाहरूमध्ये धेरै नेताहरू अलोकप्रिय हुन्छन्, किनकि उनीहरूलाई सेनाको समर्थन भए पनि जनताको साथ हुँदैन। तर इब्राहिम ट्राओरे त्योभन्दा फरक रहे। उनलाई धेरैले गरिबका राष्ट्रपतिका रूपमा चिन्छन्। न आलिशान महल, न सुविधा सम्पन्न गाडी, उनी आज पनि साधारण घर र साधारण सैनिक पोसाकमै भेटिन्छन्। उनी यस्तो समयमा सत्तामा आए जतिबेला बुर्किना फासोमा आतंक र गरिबीले बाँच्न कठिन भइरहेको थियो। स्कुलमा आगो लगाइन्थ्यो, खेत बाँझै थिए, जनता भोकले भन्दा बढी डरले मरिरहेका थिए। गाउँसम्म डाक्टर पुग्नु, बालबालिका स्कुल जानु, बिरामीले औषधि पाउनु धेरैका लागि सामान्य हुन सक्छ, तर बुर्किना फासोका लाखौं मानिसका लागि यी केवल सपना थिए। तर जब ट्राओरे सत्तामा आए तब उनले जनताका आधारभूत आवश्यकतासँगै देशलाई विकासको मार्गमा अघि बढाउने कोसिस गरिरहेका छन्। आज पनि उनलाई अफ्रिकी युवाहरूले सम्प्रभुता र विदेशी प्रभुत्व विरुद्धको विद्रोह र प्रतिरोधको प्रतीक मान्छन्। देशभित्र बढ्दो लोकप्रियता र देश बाहिर चुलिँदो चर्चाबीच उनले थालेका सुधारका कामले उनलाई अफ्रिकाकै महान नेतामध्ये एक बनायो। तर अफ्रिकाकै दूरदर्शी नेताको छवि बनाइसकेका ट्राओरेले केही यस्ता निर्णय पनि गरे जसले उनको शासनमाथि अब प्रश्न उठ्न थालेको छ। देशमा निरन्तरको असुरक्षा, हिंसा र सूचनामाथिको सेन्सर अनि राजनीतिक गतिविधिमा बढ्दो प्रतिबन्धले उनको राष्ट्रिय पुनर्जागरणको सन्देश दिगो परिवर्तनमा रूपान्तरण हुन सक्छ कि सक्दैन भन्ने आशंका पनि उत्तिकै बढिरहेको छ। अप्पर भोल्टाका रूपमा चिनिने बुर्किना फासो 5 अगस्त 1960मा फ्रान्सको उपनिवेशबाट मुक्त भएको हो। भूगोलका हिसाबले 2,74,223 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो देशमा त्यसयता कैयौँ पटक सैनिक कु भयो। करिब 2 करोड 25 लाख जनसङ्ख्या भएको बुर्किना फासो मोसी जातीय समूहको बाहुल्यता भएको देश हो। गुर जातीय समूहमा पर्ने उनीहरूको जीवन भोल्टा नदीसँगै जोडिन्छ, जसको जनसङ्ख्या करिब 52% छ। यो देशको अरू 48% जनसङ्ख्या भने 60 भन्दा बढी जातीय समूहहरूको छ। यति ठूलो जातीय विविधता भएको बुर्किना फासोका जनतालाई गत अप्रिलमा राष्ट्रपति इब्राहिम ट्राओरेले एउटा कठोर निर्णय सुनाए, जुन अभिव्यक्तिले बुर्किना फासोका जनतालाई विकासको बदला जीवनको स्वतन्त्रता खोसिने डर बढेको छ। उनले जनतालाई लोकतन्त्र भुल्न चेतावनी दिए र देश लोकतान्त्रिक चरणमा भन्दा क्रान्तिकारी चरणमा रहेको दावी गरे। राजनीतिक दलहरूका गतिविधिमा प्रतिबन्ध लगाएर सैनिक नेतृत्वको सङ्क्रमणकाल विस्तार गरे लगत्तै उनको यो टिप्पणी बाहिर आएको थियो, जसले नागरिक शासनमा फर्किनु बुर्किना फासोको प्राथमिकताभित्र नरहेको स्पष्ट सन्देश दिन्छ। यो घटनाले सरकारप्रति जनता फेरि एकपटक झस्किएका छन्। बुर्किना फासोलाई यतिबेला ट्राओरेको व्यक्तित्वले ओझेलमा पारेको छ। उनको बढ्दो अन्तर्राष्ट्रिय प्रतिष्ठा र बुर्किना फासोभित्रका वास्तविकताहरू बीचको विरोधाभास सबैभन्दा पेचिलो प्रश्न बनिरहेको छ। बुर्किना फासो विगत करिब एक दशकदेखि साहेल क्षेत्रको सुरक्षा सङ्कटको सामना गरिरहेको छ।
साहेल क्षेत्र भनेको सहारा मरुभूमिभन्दा ठिक दक्षिणमा रहेको पश्चिम अफ्रिकाको मौरिटानिया र सेनेगलदेखि पूर्वमा इरिट्रियासम्मको क्षेत्र हो, जहाँ इस्लामिक विद्रोही समूह अल कायदा र आइएसआइएससँग जोडिएको इसिल जस्ता सशस्त्र समूहहरू देशको ठूलो भागमा विस्तार भइरहेका छन्। यस्ता समूहहरू लगातार बुर्किना फासोको सुरक्षा चुनौती बनिरहेका छन्। बुर्किना फासो 1960मा स्वतन्त्र भएपछिका 66 वर्षमध्ये करिब 54 वर्ष त सैनिक शासन वा सैनिक पृष्ठभूमिका नेताको शासनमा छ। सन् 2014मा ब्लेज कम्पाओरेको 27 वर्ष लामो शासन विद्रोह मार्फत ढल्यो, तर देशमा शान्ति आएन। देशमा इस्लामिक चरमपन्थी र जिहादीहरूको आतंक चलिरहेको थियो। यही मौकामा 2022मा सैनिक अधिकारी पल हेनरी सान्डाओगो डामिबाले जननिर्वाचित राष्ट्रपति रोचमार्च क्रिस्टियन काबेरोलाई हटाएर सत्ता कब्जा गरे, तर उनले पनि कुनै चमत्कार गर्न सकेनन्। उनी सत्तामा आएको 249 दिनपछि इब्राहिम ट्राओरेले डामिबालाई सत्ताबाट हटाएर शासन आफ्नो हातमा लिए। जतिबेला 34 वर्षका इब्राहिम ट्राओरे कोब्रा नाम दिएको विशेष सैन्य दस्ताका प्रमुख थिए। पृष्ठभूमि हेर्ने हो भने इब्राहिम ट्राओरे युनिभर्सिटी अफ उगाडगुबाट भूगोलमा स्नातक गरेका हुन्। सन् 2010मा सेनामा प्रवेश गरेका उनले चाँडै नै आफ्नो कार्यकुशलता प्रमाणित गरे। मालीको उत्तरी सीमामा जिहादी विद्रोही विरुद्धको युद्धमा अग्रपंक्तिमा खटिएका उनले आफ्नो बहादुरीकै कारण पदोन्नति पाएर देशको विशेष सैन्य दस्ता कोब्राको नेतृत्व गर्ने अवसर पाएका थिए। सैनिक शासनमा पनि देशको सुरक्षा स्थितिमा सुधार नआएको, सेनाको पुनर्संरचना गर्न अस्वीकार गरेको र उपनिवेश बनाउने फ्रान्ससँगको पुरानै सम्बन्धमा ढल्किएर सत्ता टिकाउन ध्यान दिएको भन्दै युवा सैनिक अधिकारीहरू डामिबाको कार्यशैलीसँग रुष्ट थिए। यही असन्तुष्टिले फेरि बुर्किना फासोमा अर्को सैनिक विद्रोह निम्त्याएको थियो। 30 सेप्टेम्बर 2022 का दिन बिहानै राजधानी उगाडगुका महत्त्वपूर्ण सरकारी क्षेत्र राष्ट्रपति भवन र राष्ट्रिय टेलिभिजन स्टेसन वरपर गोलीबारी सुरु भयो। सेनाले घेराबन्दी गर्यो। सोही दिन साँझ क्याप्टेन इब्राहिम ट्राओरेले टेलिभिजन मार्फत संविधान निलम्बन गरिएको, सरकार विघटन गरेको र डामिबालाई पदमुक्त गरेको घोषणा गरे। धार्मिक नेताहरू र अधिकारवादीहरूको मध्यस्थतापछि 2 अक्टोबर 2022मा डामिबाले औपचारिक रूपमा राजीनामा दिएर छिमेकी देश टोगोमा शरण लिए। यहीँबाट सुरु हुन्छ इब्राहिम ट्राओरेको शासन। ट्राओरेको आकर्षण बुर्किना फासोमा मात्र सीमित छैन। उनी सिङ्गो अफ्रिका र विश्वभरका युवा पुस्ताका लागि आदर्श नेता मानिन्छन्। बुर्किना फासोमा विदेशी सैन्य हस्तक्षेप, आर्थिक परनिर्भरता र नागरिकहरूबाट टाढिएका नेताबाट जनतामा ठूलो निराशा थियो। उनले जनतामा रहेको व्यापक निराशालाई कुशलतापूर्वक उपयोग गरे र आफ्नो पक्षमा पारे। सत्ता सम्हालेदेखि उनले फ्रान्सेली सेनालाई देशबाट निकालिदिए, फ्रान्सका सञ्चार माध्यमको दबदबा अन्त्य गरे र अफ्रिका कसैको उपनिवेश नभएको सन्देश दिए। देशमा रहेको फ्रान्सको प्रभावलाई अन्त्य गर्दै रुससँग राजनीतिक र सैन्य सम्बन्धलाई बलियो बनाए। स्थानीय उद्योग र कृषि प्रवर्धनमा जोड दिए अनि आर्थिक आत्मनिर्भरतालाई राष्ट्रिय प्राथमिकताका रूपमा प्रस्तुत गरे। उनको सरकार पनि साहेल क्षेत्रका अन्य सैन्य सरकार जस्तै परम्परागत पश्चिमी सुरक्षा साझेदारीहरूबाट टाढा भएको छ। उनका भाषण, पहिरन र फ्रान्स विरोधी अडानले क्रान्तिकारी नेता थोमस साङ्काराको विरासतलाई स्मरण गराउँछ। साङ्काराले पनि 33 वर्षको उमेरमा सन् 1983देखि 1987सम्म आफ्नो हत्या नभएसम्म बुर्किना फासोको नेतृत्व गरेका थिए। उनी अफ्रिकाभरि साम्राज्यवाद विरोधी र आत्मनिर्भरताको प्रतीकका रूपमा चर्चित छन्। ट्राओरेले पनि साङ्काराले जस्तै अफ्रिकामाथि पश्चिमा राष्ट्रको दबदबा अन्त्य गरेर देशलाई आत्मनिर्भर र स्वाभिमानी बनाउँदै सिङ्गो अफ्रिकालाई एकीकृत बनाउने सन्देश पछ्याइरहेका छन्। बुर्किना फासोलाई बाह्य शक्तिहरूको राजनीतिक र आर्थिक प्रणालीको निर्भरताबाट मुक्त गरे, जुन साङ्काराकै राजनीतिक मोडल थियो। ट्राओरेले सैनिक कुपछि अन्तरिम राष्ट्रपतिका रूपमा जे गरे त्यसले व्यापक जनसमर्थन पायो। विशेष गरी युवाहरू ट्राओरेलाई आफ्नो आदर्श मान्न थाले। तर सत्ता हातमा लिएको 4 वर्ष पुग्न लाग्दा समेत लोकतान्त्रिक मार्गमा देशलाई नफर्काएको चिन्ता पनि उत्तिकै बढेको छ। यसले देशभित्र रहेका लोकतान्त्रिक राजनीतिक प्रणालीका पक्षधर र अरू अफ्रिकी देशलाई समेत चिन्तित बनाइरहेको छ। बुर्किना फासोमा जे भइरहेको छ त्यो कार्यसम्पादनबाट वैधानिकताको वास्तविक विच्छेद हो। नाइजेरियाको बिकन कन्सल्टिङ लिमिटेडका संस्थापक तथा सुरक्षा विश्लेषक कबिर आदमो भन्छन्, ट्राओरेले प्रभावकारिताको सट्टा सम्प्रभुताको वरिपरि सुरक्षा संरचनालाई पुनर्गठित गरेका छन्। यसको अर्थ हो उनले कार्यसम्पादन त राम्रोसँग गरिरहेका छन्, तर यसलाई जनअनुमोदित बनाउनबाट भने चुकिरहेका छन्। बाह्य शक्तिबाट कम प्रभावित नेता चाहनेहरू भने ट्राओरेबाट आकर्षित छन्। उनी अफ्रिकाको इतिहासमा वर्षौंपछि पहिलो यस्ता नेता हुन् जो पश्चिमा देशको स्क्रिप्ट पढिरहेका छैनन् जस्तो लाग्छ। ट्राओरेले आफ्नो सम्प्रभुताको सन्देशलाई नीतिमा रूपान्तरण गर्न खोजेका छन्, जहाँ उनको सरकारले स्थानीय उत्पादन, रणनीतिक क्षेत्रमाथि राज्यको नियन्त्रण र विदेशी साझेदारीमाथिको निर्भरता घटाउने कुरालाई प्राथमिकता दिएको छ। देशलाई आत्मनिर्भर र विकसित बनाउने लक्ष्यमा उनले देशमा कृषि, शिक्षा, स्वास्थ्य, रोजगारीको वृद्धि, पूर्वाधारको विकाससहित झन्डै 3 दर्जन मेगा प्रोजेक्ट सञ्चालन गरिरहेका छन्। ट्राओरे सत्तामा आएपछि स्वदेशी क्षमतामा देशको विकास मात्र भएको छैन, उत्पादनमा समेत विशेष जोड दिएका छन्। कृषि क्षेत्रलाई हेर्ने हो भने विशेष गरी धान र मकै जस्ता मुख्य बालीहरूमा लगानी बढाएका छन्। स्थानीय निर्माण र प्रशोधन उद्योगहरूलाई प्रोत्साहनको नीति अघि सारेको छ। बुर्किना फासो ठूलो मात्रामा ड्रोन जस्ता आधुनिक प्रविधिको विकासतर्फ अग्रसर भइरहेको छ। सरकारले पूर्वाधार परियोजनाहरूलाई पनि प्रवर्धन गरेको छ र रणनीतिक आर्थिक क्षेत्रहरूमा ठूलो राष्ट्रिय संलग्नता खोजेको छ। समर्थकहरूका नजरमा उनका यी उपायहरूले ठूलो आर्थिक स्वतन्त्रताको जग बसालिरहेका छन् र राष्ट्रिय स्रोतहरू बाह्य हितहरूको सट्टा घरेलु विकासतर्फ निर्देशित भइरहेको सुनिश्चित गरिरहेका छन्। सरकारले देशको रक्षाका लागि स्वयंसेवक कार्यक्रमलाई पनि विस्तार गरेको छ। रुसको सहयोगमा जिहादी चरमपन्थीसँग लड्न उनले देशका लाखौं नागरिकहरूलाई Volunteer for the Defence of the Motherland नामको नागरिक रक्षा दलमा भर्ती गराएका छन्। यो भनेको सुरक्षाका लागि सेनालाई सहयोग गर्न बनेको सरकार समर्थित नागरिक दस्ता हो। उनी बुर्किना फासोमा वर्षौंदेखि चुनौतीपूर्ण बनेको सुरक्षालाई बलियो बनाउने प्रतिज्ञासहित सत्तामा आएका थिए। छिमेकी मालीमा अस्थिरतापछि साहेल क्षेत्रभर विस्तार भएको अलकायदा र आइएसआइएससँग जोडिएको सशस्त्र समूहहरूलाई नियन्त्रण गर्न विगतका सरकारहरूले लगातार सङ्घर्ष गरे। सन् 2022 देखि सेनाले देशभरि अभियानहरू तीव्र पारेको छ। पटक पटक सहरहरू र रणनीतिक स्थानहरू पुनः कब्जा गरेको घोषणा गरेको छ। सरकारी अधिकारीहरूको दाबी अनुसार धेरै क्षेत्रहरूमा सुरक्षामा सुधार भएको छ। राज्यले यसअघि सशस्त्र समूहहरूद्वारा नियन्त्रित क्षेत्रलाई फेरि आफ्नो नियन्त्रणमा लिएको छ। ट्राओरेको राष्ट्रपतिकालको अन्तिम मूल्याङ्कन सुरक्षामा सुधार भएको छ कि छैन भन्ने कुराबाट गरिन्छ। मुस्तफा बटुरे सल्लामाले भने, उनी घानाका एक निजी अनुसन्धानकर्ता र सुरक्षा तथा गुप्तचर विशेषज्ञ हुन्, जो घाना र बुर्किना फासो सीमा नजिक बस्दै आएका छन्। सल्लामाका अनुसार बुर्किना फासोले साहेलमा अलकायदा सम्बद्ध जमात नुसरत अल इस्लाम वाल मुस्लिमिन JNIM र इसिलको पश्चिम अफ्रिका प्रान्तसँग जोडिएका सशस्त्र समूहहरूबाट गम्भीर खतराहरूको सामना गर्नु परिरहेको छ, जहाँ लाखौं मानिसहरूलाई मानवीय सहायता आवश्यक छ। यो क्षेत्रमा द्वन्द्वका कारण 20 लाखभन्दा बढी विस्थापित भएका छन् र आधिकारिक सुरक्षा दाबीको कुनै स्वतन्त्र प्रमाण छैन। बुर्किना फासो र घानाले सीमापार खतराहरूको निगरानी गर्न र यस क्षेत्रमा सशस्त्र समूहहरूको हिंसा फैलनबाट रोक्न गुप्तचर सहयोग आदान प्रदान गरिरहेका छन्। प्रगति भएको सरकारी दाबीका बावजुद बुर्किना फासो सशस्त्र समूहको हिंसाबाट सबैभन्दा बढी प्रभावित देशहरूमध्ये एक बनेको छ। धेरै क्षेत्रहरूमा आक्रमण जारी छन्, नागरिकहरू नियमित रूपमा मारिन्छन् र मानवीय संस्थाहरू लाखौं मानिसहरूलाई सहायता आवश्यक रहेको रिपोर्ट दिइरहेका छन्। धेरै प्रभावित क्षेत्रहरूमा पहुँच सीमित छ। पत्रकार, अनुसन्धानकर्ता र मानवीय समूहहरूको पहुँच साँघुरिँदै जाँदा सैन्य दाबीहरूको स्वतन्त्र प्रमाणीकरण कठिन बनेको छ। ट्राओरेको सरकार बढ्दो सैन्य सङ्क्रमणकालभन्दा अघि बढेर सत्ताको व्यापक सुदृढीकरणमा लागेको छ। गत जनवरीमा ट्राओरेको सरकारले बुर्किना फासोका राजनीतिक दलहरूलाई विघटन गरेको छ। दलका गतिविधि रोक्नु अघि ट्राओरेको तर्क थियो, उनीहरूले राष्ट्रिय सङ्कटको समयमा विभाजनलाई बढावा दिइरहेका छन्। चुनाव गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने वा जनमतबाट आफै निर्वाचित भएर आउनुको साटो सैन्य सङ्क्रमणकालको विस्तारपछि यो निर्णय आएको हो। यो घटनाले बुर्किना फासोमा तत्काल निर्वाचित सरकार नआउने र लोकतान्त्रिक मार्गमा फर्किने योजनामा नरहेको स्पष्ट पार्छ। राज्यको नियन्त्रण राजनीतिक दलका गतिविधिमा मात्र होइन, बरु सिङ्गो देशका संरचनामा सत्ताको कसिलो नियन्त्रण बढेको छ। गत महिना ट्राओरेले नयाँ धार्मिक स्वतन्त्रता कानुन ल्याए। बुर्किना फासोमा प्रमुख सुन्नी धर्मगुरुहरूलाई एकपछि अर्को गरी गिरफ्तार गरेपछि धार्मिक कट्टरपन्थलाई बढावा दिएको आरोप लागिरहेका बेला ट्राओरेले धार्मिक स्वतन्त्रता कानुन ल्याएका हुन्। जति बेला ट्राओरे सत्तामा आए त्यसबेला उनलाई धेरै धार्मिक नेताहरूको समर्थन थियो। तर पछिल्लो समयमा सुन्नी धर्मगुरुको गिरफ्तारीसँगै धार्मिक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई कमजोर पारेको आरोप लागिरहेको छ। अधिकारीहरूले भने राष्ट्रिय सुरक्षा आपतकालको समयमा यस्ता असाधारण कदमहरू आवश्यक रहेको तर्क गरिरहेका छन्। बुर्किना फासोको कडाई यतिमा मात्र सीमित छैन। अधिकारवादीहरू, राजनीतिक दलहरू, पत्रकार र नागरिक समाजका गतिविधि समेत बिस्तारै प्रतिबन्धित हुँदै गइरहेका छन्। इब्राहिम ट्राओरेको उदयभित्र नै एउटा शक्तिशाली सन्देश छ, जसमा बुर्किना फासोको सुरक्षा, आर्थिक स्रोतहरू र विदेशी राजनीतिक प्रभावमाथि राज्यको नियन्त्रण आवश्यक छ। धेरै समर्थकहरूका नजरमा उनी पूर्व औपनिवेशिक शक्तिहरूलाई चुनौती दिन, पश्चिमा सुरक्षा ढाँचाहरूलाई अस्वीकार गर्न र राज्यको स्रोतहरूमाथि ठूलो नियन्त्रणको माग गर्न तयार अफ्रिकी नेताहरूको पुस्ताको प्रतिनिधित्व गर्छन्। विदेशी हस्तक्षेपकै कारण यी देशमा बढ्दो निराशा अन्त्यमा यसले बलियो सन्देशका रूपमा काम गरेको छ। उनको गहिरो प्रभाव छ। हरेक नयाँ परिस्थितिमा जनताको प्राथमिकता बदलिने गर्छन्। बुर्किना फासोमा पनि अब जनताका प्राथमिकता बिस्तारै बदलिँदैछन्। देशमा केही हिस्सा अझै पनि हिंसाको चपेटामा रहे पनि ठूलो हिस्साका जनता पहिलेभन्दा बढी स्वतन्त्रता खोजिरहेका छन्। त्यसका लागि सरकारले निर्वाचन गराउनुपर्छ भन्ने मत बलियो बन्दै गएको छ। ट्राओरेको स्वाभिमानी सैनिक कमान्डरको छविमा अब परीक्षा सुरु भएको छ अनि प्रश्नहरू पनि उठ्न सुरु भएका छन्। के प्रतीकात्मक विजयहरू मानिसहरूको दैनिक जीवनको सुरक्षामा रूपान्तरण हुन सक्छन्? राष्ट्रिय सम्प्रभुताको रक्षा, राजनीतिक दलहरूमाथि रोक लगाएर दिएको सन्देश र समर्थकहरूका धेरै चाहना पूरा गरेका आधारमा उनले छोटो अवधिमा उल्लेखनीय प्रभाव हासिल गरेका छन् र अफ्रिकाको बलियो नेता बनेका छन्। तर बुर्किना फासोको सुरक्षा, मानवीय अवस्था र राजनीतिक स्वतन्त्रतालाई समेत यो मापनको आधार बनाउने हो भने त्यहाँको अवस्था निकै जटिल छ। सशस्त्र हिंसा जारी छ, व्यापक रूपमा विस्थापन भइरहेको छ र सैनिक शासनले दिगो स्थिरता दिन सक्छ भन्नेमा प्रश्नहरू उठेका छन्। हामी यस्तो नेता देख्न पाउँदा गर्व गर्छौँ जो पश्चिमा शक्तिका अघि आफ्नो स्वतन्त्र हैसियतसहित उभिन सकोस्। ट्राओरे सम्प्रभुताको रक्षा गर्दै देशलाई विकासको मार्गमा डोहोर्याउन सकिन्छ र पछौटेपनबाट मुक्त बनाउन सकिन्छ भन्ने मूल्यलाई शक्तिशाली राजनीतिक सन्देशका रूपमा रूपान्तरण गर्न सफल भएका छन्। तर यो सन्देशले बुर्किना फासोका जनताले अपेक्षा गरेको सुरक्षा र न्याय दिन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ निकै गम्भीर रूपमा उठेको छ।
शिलापत्र।